साला यस्तो बडी हो हिरो, बल्ल यस्तो भन्ने टाइपको त बडी छ यस्तो हो कि बडी।
त्यो होस्टेल रिटर्नको हिरो।
म यसरी त बल्ल फोटो खिच्छु त यार, तर मैले यस्तो ल्याट्टै यस्तो त मैले दया सया त्यस्तो नि हिरो, यो हो कि हिरो त यार भन्थ्यो त्यसलाई मैले। बडी स्टाइल त्यस्तो हो कि त्यो टाइपको अलिकति हावा टाइपको।
यो युथ टाइपको रहेछ, सोच राम्रो रहेछ। अब थाहा हुन्छ, ड्रेसमा पनि थाहा हुन्छ, मुजा लगाएर तपाईँले गरे हेर्नु न, यसको यहाँबाट थाहा हुन्छ कि मान्छेको यहाँबाट थाहा हुन्छ कतिको यो ए सब लेखेर बाबु यो के छ।
त्यो छ सबै राख्छ। न्युजमै आएको थियो तपाईँको, एनटिभीमा नि त कान्तिपुरमा पनि आएको थियो कि। अन्त पन्त पुरै अनि तपाईँको एकदमै माया गर्नुहुन्थ्यो मलाई नि। छैन यो केटा
अन्त छोरी कतिमा पढ्छ? कुन आठमा पढ्छ?
आठमा पढ्छ।
ठुली छ नि है?
तिनीहरूको बुढाबुढीको मेलमिलाप भएन?
छैन, डिभोर्स भइसक्यो दाइ। अन्त छोरी फोटो पनि छ मसँग, कता थियो पसलमा आइरहन्थ्यो कि छोरी।
इटोल फेरि त हङ्गामा उनीहरूले फेरि मिलाउन आइरहँदैन त, होइन?
होइन मिल्दैन दाइ, कहाँ त छैन, सम्बन्धै छैन। उसले सब भन्छ नि त, हिस्ट्री थाहा नि त मलाई, कति पैसा यति दाइ यहाँ यति पैसा लिन्छ हाम्रो छेमा। अन्त उसले आन्टीलाई के भन्छ तिम्रो सानी भन्छ कि, सानीले यति पैसा लिन्छ, यति पैसा लिन्छ, यसले यति पैसा खाइदियो, यति सब भन्छ फेरि घर होइन।
भुटोले?
हाम्रो त्यो छोराले क्या
ए,
मस्त मान्छे छ कि फेरि, के गर्ने एक्सिडेन्ट भयो ठ्याक्कै दसैँको दिनै हो कि त।
बित्यो है? केही भरोसा नहुने कि
जिन्दगीमा फर्स्ट टाइमले फोटो खिचेको क्या, त्यो पनि सुशीलसित फर्स्ट टाइम खिचेको फोटो।
यो केटा नि?
यही केटा हो।
मान्छे रहेछ है।
अन्जु पन्त अर्जुन पोखरेल राखेको थियो उसको नि एउटा मलाई काममा राखेको थियो, अर्जुन पोखरेल एउटा राखेको। मेरो एउटा भाइ छ भन्नुभयो, दाइ हजुरको भनेपछि भाइले म राखिदिनु दाइ बोलाउनुहोस् न भनेको, आएर अन्जु पन्तको दिदीको छोरा राख्ने, आफ्नो एउटै घर भने कि तिनीहरू।